परमेश्वरलाई धन्यवाद। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी प्रभुलाई महिमा दिनको निम्ति जुटेका छौँ र विशेष गरिकन यो समय यो घडीमा हामी हाम्रा महान प्रभु परमेश्वरलाई धन्यवाद चढाउनेछौँ र त्यसपछि आजको वचनको सेवा सुरु हुनेछ। आउनुहोस्, हामी सबै नतमस्तक भइकन हाम्रा महान परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया, हालेलुया, हालेलुया। ओ पवित्र, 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 पवित्र सर्वोच्च स्वर्गमा विराजमान हाम्रा महान प्रभु परमेश्वर पिता बाबु, हामी तपाईँलाई हृदयका गहिराइदेखि धन्यवाद चढाउँछौँ। ओ पवित्र पिता परमेश्वर, तपाईँ महान हुनुहुन्छ, हिजो आज सदैव एक समानका हुनुहुन्छ। ओ परमेश्वर, सारा सृष्टि, सारा यो ब्रह्माण्ड टलेर जानेछन्, तर तपाईँ अनि तपाईँका दिव्य वचन कहिल्यै पनि टलेर जाने छैनन्। हो यस्ता महान प्रभु परमेश्वर, आजको यो समय दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामीलाई स्वस्थता राख्नुभएको हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु, आजको सङ्गतिमा तपाईँ जुन वचनहरू देखाउनुहुनेछ प्रभु, वचन तपाईँको प्रभु, ती प्रत्येक पवित्र वचनमा प्रभु प्रकाशन दिनुहोस् प्रभु, ताकि तपाईँको त्यो सत्यको वचनको प्रकाशन पाएर प्रभु हामीले तपाईँका दिव्य वचनका रहस्यका कुराहरू बुझ्न सकौँ, मनन गर्न सकौँ, अरूलाई सिकाउन सकौँ र सोही अनुसार आफ्नो जीवन परिवर्तन गरेर तपाईँको इच्छा अनुसारको जीवन जिउन सकौँ प्रभु। यही अर्ज बिन्ती गर्दै यो शुभारम्भको घडीमा हृदयको गहिराइदेखि धन्यवाद चढाउँदै माग्छु आशिष सत्य र जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आज हामी लुकाको पुस्तकबाट हेर्नेछौँ। लुकाको पुस्तक 16 अध्याय, लुकाको पुस्तक 16 अध्याय 19 पददेखि हामी हेर्नेछौँ। 16 अध्यायको 19 पददेखि। यो धनी मानिस र लाजरस नामको शीर्षकबाट हामी हेर्नेछौँ। आज मैले पढ्नेछु यहाँ 16 पददेखि पढ्दै हामी अध्ययन मनन गर्दै जानेछौँ। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मज्जामा बस्दथ्यो। है, एकजना धनी मानिस रहेछ। अब बहुमूल्य, एकदम मूल्यवान महँगा महँगा वस्त्रहरू पहिरिएर अब मोज मजामा बस्थ्यो भनेपछि अयसी जीवन बिताउँथ्यो। उसलाई केही चिजको अभाव घटी कमी थिएन, सांसारिक धन दौलत प्रशस्त थियो भन्ने कुरा हामी यहाँ बुझ्छौँ। र यस खण्डमा प्रभु येशूले ती धनी यहुदीहरूलाई उहाँको सबभन्दा डरलाग्दो चेतावनी दिनुहुन्छ। तर यो चेतावनी चाहिँ यी सबैका लागि पनि हो जो सुविस्तामा बसिरहँदा आफ्नो ढोका बाहिर बसेका गरिबहरूको वास्ता गर्दैनन्। है, अब धन पैसामा मस्त छन्, पुगेको छ। अब गरिब गुरुवाहरू यसो आयो भने पनि, आफ्नो गेट अगाडि आयो भने, हात फैलायो भने पनि उनीहरू दिने मन गर्दैनन्, वास्तै गर्दैनन्, आफूलाई पुगेपछि भयो। है, त्यस्तो किसिमले उनीहरू बस्छन्, कसैको वास्ता गर्दैनन्। त्यस हुनाले यहाँ येशूले दुईजना मानिस, एकजना धनी यहुदी र एकजना भिखमङ्गाको बयान गर्नुहुन्छ। त त्यो एकजना धनी मानिस, धनाढ्य मान्छे के थियो त भन्दा सुखचयनमा बस्थ्यो भने त्यो भिखमङ्गा गरिब मान्छे दुखी रूपमा बस्थ्यो, दुःखजिलो किसिमले जिउँथ्यो। र एकजनालाई मानिसहरूले आदर गर्थे भने अर्कोलाई के गर्थे? घृणा गर्थे। अब मान्छे त संसारिक रूपमा शक्तिको पुजारी त हो, योसित अब आवश्यक पऱ्यो भने पैसा सापट पाइएला, यसले कहीँ दुःख पऱ्यो भने हाम्रो मद्दत गर्ला भनेर सकि नसकी त्यसको सेवा गर्न जान्थे मान्छे।
भने त्यो गरिब दिनदुखीलाई कसले वास्ता गर्थ्यो र त्यो भिखमङ्गालाई कसैले वास्ता गर्दैन थिए। र त्यो धनी मानिसको घरमा त अरू धनाढ्य मानिसहरू पनि जान्थे, झुम्मिन्थे, मान्छे कतिखेर खाली हुन्न थियो है। उसको प्रशस्तताबाट अरूहरूले पनि जीविका चलाउँथे होलान्, खाना पाइन्छ कि भनेर जान्थे, बक्सिस पाइन्छ कि भनेर जान्थे। भने त्यो भिखमङ्गा जहाँ बस्थ्यो त्यहाँ त केही थिएन, भुसिया कुकुरहरू जान्थे, वरिपरि कुकुर पो बस्थ्यो त त्यसको ठाउँमा, मान्छे त थिएन त्यहाँ त। त्यो गरिब मानिसको नाम लाजरस थियो। बरु धनी मानिसको बरु नाम यहाँ खुल्या छैन, गरिबको नाम खुल्या छ। गरिब मानिसको नाम के थियो? लाजरस थियो। त्यसलाई कुकुरहरूले माया गर्थे अरे के। अनि त्यो धनी मानिसले म धार्मिक छु, म असल व्यक्ति छु, म एकदम धनी सम्भ्रान्त प्रावधानको परिवारको, सम्भ्रान्त परिवारको यहुदी कुलको मान्छे, प्रशस्त भएको मान्छे हुँ भनेर ऊ आफैले आफैलाई ठुलो सम्झन्थ्यो। र त्यो मानिसमा सदाचार, सद्व्यवहार, प्रेम भाव, मैत्री भाव भन्ने थिँदै थिएन। उसमा के थियो? दुष्ट्याइ थियो। उसले कसैलाई दिनदुखीको वास्ता पनि गर्दैन थियो। ऊ त्यस्तै त्यस्तै दुष्ट मानिसहरूको सङ्गतमा पनि हिँड्थ्यो, मोज मस्ता ऐस आराममा जीवन बिताउँथ्यो। तर त्यो दुष्टै भए तापनि प्रभुले त्यसलाई दुष्ट काम गर्थ्यो भनेर त भन्नु भएन, तर त्यो मोज मजामा दिन बिताउँथ्यो, ऐसमा दिन बिताउँथ्यो भन्ने कुरा त्यहाँ आउँछ। त संसारको दृष्टिमा त त्यो मानिस चाहिँ धनी थियो, शक्तिशाली थियो, सबैले त्यसको वास्ता गर्थे, आदर गर्थे धनी मानिस भनेर। संसारका सबैको दृष्टिमा त्यो एउटा आदरणीय व्यक्तित्व थियो, आदरणीय व्यक्तित्व। तर उसको ढोकाको नगिचै, मेन गेटको नगिचै एकजना भिखारी बस्थ्यो, जसको नाउँ लाजरस थियो। त्यसको शरीर घावै घाउले भरिएको थियो, घावै घाउले भरिएको शरीर थियो त्यो लाजरस भन्ने गरिब व्यक्तिको। तर त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट पाल्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। अर्थात् उसकहाँबाट उब्रिएको खानाहरू, जो बढी बन्थ्यो खानाहरू, त्यो उब्रिएको खानाहरू ती मानिसहरूले के गर्थे भन्दाखेरि चाहिँ ल्याएर बाहिर राखिदिन्थे। त्यहाँ कुकुर पनि लडामाती गर्थे। अब त्यही कुकुरको साथमा उसले पनि खान्थ्यो, त्यही टेबलबाट झरेका टुक्रा टाक्रीहरू, बासी टासी जे छ, अब त्यसैबाट जीविका चलाउँथ्यो उसले पनि, कुकुरले पनि चलाउँथे। किनकि उसकहाँ त अब धनी छ, भोजभतार भइरहन्थ्यो, मान्छेहरू आउने जाने हुन्थ्यो, खाना बचेको हुन्थ्यो, बचेको खाना बाहिर ल्याएर फालिदिन्थ्यो कामदारहरूले। त्यहाँ कुकुरले पनि खान्थ्यो, त्यो जुठेलामा फालेको खाना उसले पनि खान्थ्यो, बाहिर घर बाहिर फालिदिन्थ्यो। त्यस किसिमले त्यो गरिब मानिसको जीवन बितेको थियो। एक दिन त्यो गरिब मानिस मर्यो, गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको छेउमा राखे। त्यो धनी मानिस मर्यो र गाडियो। त संसारमा त्यस्तो दुःख पाएर घावै घाउ भएर अर्काको टेबलबाट निस्केको जुठो खाएर बाँचेको, कुकुरले चाट्ने, त्यसका नजिकका मित्र कुकुरहरू थिए, भुसिया कुकुरहरू थिए। हो, त्यो मान्छेले संसारमा दुष्ट्याइ नगरेको, छलछाम नगरेको भएर कसैलाई ठगेको, कसैलाई नठगेको, अनि कसैको निन्दा नगरेको, बरु आफूले सारा निन्दा, सारा घृणा सहेर बसेको त्यो मानिस मरेपछि अब त्यसको त मलामी कोही भएन होला। त्यो अब गाउँ या नगरमा जहाँ भए पनि मान्छे बेवारिसी भएर मऱ्यो भने टोल छिमेकका मान्छेहरू त्यसलाई के गर्छन् त, कुनै तरिकाबाट त्यसलाई सद्गत गरिदिन्छन्, गाडिदिन्छन्। किनभने त्यसको सद्गत गरेन भने त अब त्यो त्यहाँ दुर्गन्धित हुन्छ, सबै हुन्छ र उनीहरूको आफ्नो एउटा वातावरण सुरक्षाको लागि पनि त्यसको लासलाई चाहिँ गाडेका हुन्छन्। त त्यस किसिमले त्यसको सद्गत भएको हुन्छ। तर अब धनी मानिस त मर्दाखेरि पनि अब पुरा अब मानिसहरूको भिड लावा लस्करको साथमा लगिन्छ त्यसलाई अन्त्येष्टि गर्न, हामीले देखेकै छौँ समाजमा। तर त्यसरी मरेको त्यस्तो दुखी दुखी जीवन संसारमा जिएको लाजरस चाहिँ कहाँ पुग्यो भन्दाखेरि मर्नसाथ त्यसका आत्मालाई स्वर्गदूतहरूले लगेर कहाँ राखे त? अब्राहमको साथमा राखे। हालेलुया। अब उसको लासलाई लगेर कतै नदी किनारतिर फालिदिए कि नदीमा बगाइदिए कि गाडिदिए कि होइन, स्याल कौवाले लुसेर खायो कि, त्यसो सरकार भएन। माटाको शरीर कुनै पनि किसिमले माटोमा मिल्यो। तर उसित के भयो त भन्दा जीवनमा उसले गरेको जुन सत्कर्म थियो, ईश्वर भक्ति थियो, त्यही कर्म र भक्तिले गर्दाखेरि ऊ के भयो त? अब्राहमको काखमा गयो आत्मलोकमा। अब अब्राहमको काख भनेको के हो भन्दाखेरि शान्तिको स्थान हो। हालेलुया। अब्राहमको काख भनेको के हो त? शान्तिको स्थान हो। त्यो शान्तिको स्थानमा सिधै उसको आत्मा गयो, बास पायो। अब त्यो शान्तिको स्थानमा पुगिसकेपछि त्यसको आत्मालाई दुःख पनि छैन, कष्ट पनि छैन, पीडा पनि छैन, होइन, कसैको हेला होचो पनि छैन, केही पनि छैन, असुरक्षा पनि छैन। सधैँ सधैँ सधैँभरिको निम्ति आनन्द र शान्ति र विश्रामको ठाउँमा त्यो पुग्यो। यो वास्तविक विश्रामको ठाउँ अब्राहमको स्थान भनेको विश्राम र शान्तिको स्थान हो। त्यो स्थानमा पो पुग्यो त त्यो मान्छे त। र अब त्यो धनी मानिस पनि एक दिन मर्यो हो, अनि त्यो गाडी हो। तैपनि मानिसहरू जुन कुरालाई आदरणीय सम्झन्छन् त्यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हालेलुया। सबैको आदरणीय थियो त्यो मान्छे संसारिक दृष्टिकोणमा, धनी थियो, मसिना मिहिन दामी दामी मलमलका ती वस्त्रहरू पहिरनहरू लगाउँथ्यो, मोस मज्जामा रहन्थ्यो, अयसी जीवन जिउँथ्यो, सबैले चारजनाले नमस्कार गर्थे। तर पनि त्यस्ता मानिसहरूलाई, जुन कुरालाई मानिसहरूले आदरणीय सम्झन्छन् त्यस्तालाई परमेश्वरले के गर्नुहुन्छ त? घृणा गर्नुहुन्छ। किनकि त्यसलाई परमेश्वरले दिनुभएको प्रशस्तताबाट त्यसले न त सन्तगणको सेवा गर्यो, न परमेश्वरलाई दिनुपर्ने महिमा दियो, आफ्ना सृष्टिकर्ताको नाम कहिले जीवनमा लिन सकेन। त्यसकारण परमेश्वरले त्यसलाई के गर्नुभयो त? घृणा गर्नुभयो। वचनले के भन्छ भने जसले प्रभुको नाउँ पुकार्नेछ त्यसले उद्धार पाउनेछ। आमेन। जसले प्रभुको नाउँ पुकार्नेछ त्यसले उद्धार पाउनेछ भनेर वचनमा भनिएको छ। अनि परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ र उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ। कसलाई? नम्रहरूलाई। पहिलो पत्रुस 5:5 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पहिलो पत्रुस 5:5। हालेलुया। पहिलो पत्रुस 5:5, 5:5 यसरी लेखिएको छ, त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। कति मिठो वचन छ सन्त पत्रुसले सम्झाएको कि जवान जवानीहरू, प्रौढ अवस्थाका मानिसहरू, समाजमा रहेका विभिन्न तह तबकाका मानिसहरू जो जो भए पनि प्रत्येकले के गर्नुपर्छ त? एक अर्काको अधीनमा रहनुपर्छ। अर्थात् सानो मान्छे ठुलो मान्छेको अधीनमा रहनुपर्छ अनि आफ्ना सृष्टिकर्ताको अधीनमा रहनुपर्छ। किनभने भागमा न भाँडा भएर हिँड्यो भने त्यसले दुःख पाउँछ। र नम्रताको वस्त्र धारण गर। नम्रताको वस्त्र भनेको त्यो चालचलन, त्यो वस्त्र जस्तै हो।
नम्र र दीन, जसरी हाम्रो प्रभु बन्नुभयो त्यस्तै नम्र र दीन हामीले पनि हुनुपर्दछ। कसैको बदख्वाही गर्नु भएन, कसैलाई निन्दा गर्नु भएन र संसारमा रहँदा जतिन्जेल प्रभुले राख्नुहुन्छ हामीले धनको घमण्ड गर्नु पनि हुँदैन, बुद्धिको घमण्ड गर्नु पनि हुँदैन, रूपको घमण्ड गर्नु पनि हुँदैन, सिपको घमण्ड गर्नु पनि हुँदैन, योग्यताको घमण्ड पनि गर्नु हुँदैन, कुनै पनि कुराको घमण्ड गर्नु हुँदैन, किनकि हरेक सबै कुराको आशिष परमेश्वरबाट आउँछ। हालेलुया। मानिसलाई हरेक असल कुराको आशिष चाहिँ परमेश्वरबाट आउँछ। त्यसो हुनाले उसले जुन आशिष पाएको छ पृथ्वीमा त्यसको विषयमा घमण्ड कसैलाई देखाउनु हुँदैन, सेखी देखाउनु हुँदैन। कसैसँग धन बढी होला, कसैसँग जग्गा जमिन बढी होला, कोही चाहिँ माथिल्लो पोस्टमा पुगेको होला, होइन, जे पनि हुनसक्छ, तर घमण्ड कसैले देखाउन हुँदैन। किनभने परमेश्वरले त्यस्ता अहङ्कारीहरू, त्यस्ता घमण्डीहरू त्यसलाई के गर्नुहुन्छ, जहिले पनि विरोध गर्नुहुन्छ। अहङ्कारी मान्छेहरू, घमण्डी मान्छेहरू, सेखी देखाउने मान्छेहरू कहिल्यै पनि त्यो जीवनको आशिषको निम्ति योग्य हुन सक्दैनन्, जीवित परमेश्वरबाट आशिषको योग्य हुन सक्दैनन्। त्यसकारण परमेश्वरले अहङ्कारीहरू के गर्नुहुन्छ त, सधैँ विरोध गर्नुहुन्छ। तर जो नम्र छन्, जो दीन छन्, जसले आफ्नो सृष्टिकर्तालाई दिनहुँ चाहिँ भक्ति भजन गर्छन्, उहाँलाई महिमा दिन्छन्, उहाँलाई प्रचार्छन् र उहाँको हर किसिमले सेवा गर्छन् अनि नचिनेकाहरूलाई पनि चिनाउँछन्, हाम्रा सृष्टिकर्ता महान परमेश्वर हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रिस्ट हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँले हामीलाई बचाउनको निम्ति आफैले आफैलाई बलिदान दिनुभयो क्रुसमा, हाम्रा पाप धुनको निम्ति उहाँले रगत बगाउनु भयो र उहाँको रगतले हामीलाई धोइ पखाली गरेर परमेश्वरको सन्तान हुने हक प्रदान गर्नुभएको छ। यसरी जो परमेश्वरका गुणहरू छन् त्यसको हामीले सदैव के गर्नुपर्छ त, बयान गर्नुपर्छ, बखान गर्नुपर्छ। तर मपाई हुने किसिमले, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै मपाई हुने किसिमले सेखी र घमण्डका साथमा जीवन जिउनु हुँदैन। किनभने यो जीवन भनेको हाम्रा जीवित परमेश्वरले दिनुभएको सुन्दर एउटा चाहिँ आशिष हो। यही जीवनबाट हामी आफ्ना सृष्टिकर्ता परमेश्वरका पुनर्वापसी हुन सक्छौँ। यो ठुलो आशिष हो। त्यस हुनाले नम्रहरूलाई के गर्नुहुन्छ त, दया अनि प्रेम देखाउनुहुन्छ परमेश्वरले, कृपा दृष्टि देखाउनुहुन्छ परमेश्वरले र हरेक किसिमका आशिषहरूले उसलाई सुशोभित पार्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। उचित समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ भनेको छ। समय आउँछ, हामी स्थिर हुनुपर्छ, अडिग हुनुपर्छ। वचनले भनिएको छ, वचनमा जो अन्तिम समयसम्म स्थिर रहनेछ त्यसले उद्धार पाउनेछ। हालेलुया। त्यसले विजय प्राप्त गर्नेछ, जीवनको आशिष पाउनेछ भनेर भनिएको छ। प्रभुको स्तुति होस्। अब हामी फेरि पुरानै अवस्थामा जान्छौँ। त्यसकारण जब लाजरस मर्यो, स्वर्गदूतले उसको आत्मा अब्राहमको सङ्गमा अर्थात् स्वर्गमा लगिदिए, शान्तिको स्थानमा गयो। तर त्यो धनी मानिस पातालमा अथवा नरकमा फालियो। ल अब कुरो बुझ्नु, जो धनी मानिस थियो, जो मोज मजामा बस्थ्यो, जसले दिनहुँ नयाँ नयाँ महँगा वस्त्रहरू धारण गर्दथ्यो, अनि त्यो मानिस चाहिँ पातालमा फालियो, नरकमा फालियो। अनि त्यो मानिस, धनी मानिस आफू धनी नै भएको कारणले नरकमा फालिएको त होइन, तर धनको माया गरेको कारणले फालियो है। धनको माया गर्ने धनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ, किनभने त्यो धन नै उसको गलफासो भएको हुन्छ। धनले गर्दा उसलाई घमण्डी बनाउँछ, धनले गर्दा उसलाई ऊ एकदम सेखी देखाएर हिँड्ने, मान्छेलाई मान्छे नगन्ने, सत्कर्मप्रति अब धर्मशास्त्रका कुराहरू वचनहरू सुन्नप्रति मन नजाने, यस्तो सबै कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यो धनी मानिस नरकमा फालियो। अब हामी हेर्नेछौँ पहिलो तिमोथी 6 अध्यायको 10 पद। पहिलो तिमोथी 6 अध्यायको 10 पद अब हामी हेर्नेछौँ।
त्यहाँ 6 अध्यायको 10 पद, पहिलो तिमोथी 6 अध्यायको 10 पद यसरी लेखिएको छ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो, सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्, लोभ लालचले गर्दा। त्यही गर्दा त मान्छे भ्रष्टाचारमा पर्छ। झुटा बिलहरू बनाएर, झुटा कागजहरू बनाएर पेस गरेर पैसा खाने। गाडी बिग्रेर चाहिँ ग्यारेजमा थन्किया छ, त्यो गाडीको लागि भनेर तेलको कुपन काटेर पैसा चाहिँ खर्च गर्ने, अनि झुटा लगबुक बनाएर पेस गर्ने र तेलको पैसा खाने। यस्तो किसिमका मान्छेहरू पनि हुन्छन्। त्यसकारण पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका हुन्छन्, जसले इमान गुमाएका हुन्छन्, बेइमानी गरेका हुन्छन्। त्यसैले त्यस्ताहरूले धेरै पीडाले तिनीहरूका हृदय घोचेका हुन्छन्, किनभने पछि गएर उनीहरू पश्चाताप गर्छन्, पश्चातापमा पर्छन्। तर बेला गइसकेपछि गरेको पश्चातापले, गरेको मानेको पछुतोले केही काम लाग्दैन। सबै कुरा बेला छँदै गर्नुपर्छ। बेला गुमेपछि त्यसको केही अर्थ रहँदैन। त्यसकारण यस्ता रुपियाँ पैसाको सङ्ग्रह अनावश्यक तरिकाबाट होइन, इमान्दारी किसिमले कमाउने हो। इमान्दारी किसिमले कमाएर जो आउँछ त्यसबाट आफ्नो घर गृहस्थी पनि चलाइन्छ, आफ्ना महान परमेश्वरको सेवामा पनि लगानी गरिन्छ, आएका सन्तगणहरूलाई खुवाइपियाइ गरिन्छ। यस किसिमले हामीले जीवन जिउनुपर्छ, किनभने सबै कुरा दिने उहाँ नै हो। आफ्ना छोराछोरीहरूलाई कहाँनिर के घटी कमी छ उहाँले जान्नुहुन्छ, त्यो बाधा फुकाइदिनुहुन्छ। किनभने आफ्ना छोराछोरीहरू त उहाँमा भर परेका हुन्छन्, काम पनि गर्छन् र त्यसमा सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ। त्यही भएर उहाँलाई यहोवा यिरे परमेश्वर भनिएको। त्यस हुनाले त्यो लोभ लालचमा गरेर नक्कली बिल भरपाई बनाएर ठग्ने, भ्रष्टाचार गर्ने, हुँदै नभएको कामलाई चाहिँ काम देखाउने, फिल्डमा गएर चेकअप गर्दाखेरि काम केही नभएको अवस्था हुने, यस्ता यस्ता धेरै किसिमका भ्रष्टाचारहरू हुन्छन्। यसबाट सदैव मान्छेले आफूलाई सुरक्षित राख्नुपर्दछ। त्यसले आफ्नो धन गरिबहरूलाई सहायता दिनका निम्ति प्रयोग गरेनन्। त्यो निर्दयी थियो है। त्यो मान्छे के रहेछ त? निर्दयी मान्छे रहेछ। धनी थियो, धन पैसा पनि थियो, तर त्यो के भयो? निर्दयी मान्छे रहेछ। निर्दयी मान्छे कस्तो हुन्छ? अब अलिकति हामी हेरौँ, मत्तीको पुस्तकमा जाउँ, 25 अध्यायको 41देखि 46मा हेरौँ। मत्तीको पुस्तक 25 अध्याय 41देखि 46 पदसम्म हामी हेर्नेछौँ। त्यहाँ यसरी लेखिया छ, त्यसपछि उनले देब्रेपट्टि, यो अन्तिम इन्साफको कुराहरू रहेछ यहाँनिर। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिसहरू हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार पारिएको अनन्तको आगोमा जाओ। है, अनन्तको आगोमा जाओ। परमेश्वरको दायाँपट्टि धर्मीजनहरूको स्थान छ। परमेश्वरको दाहिनेपट्टि धर्मीजनहरूको स्थान छ, बायाँपट्टि श्रापित अर्थात् आशिष नपाउनेहरूको स्थान छ। त्यसकारण त्यसमा बायाँपट्टिको, देब्रेपट्टिको ती श्रापित मानिसहरूलाई के भन्नुहुन्छ भन्दाखेरि, जब अन्तिम न्याय हुन्छ, न्यायमा ती दोषी ठहरिएका श्रापित मानिसहरूलाई मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। हालेलुया। अनि ती श्रापितहरू तब तिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। उहाँको देब्रेपट्टिका ती श्रापित मानिसहरू कहाँ जाने रहेछन् त? अनन्त दण्डको भागी हुनेछन्। तिनीहरू अग्निकुण्डमा नरकमा फालिनेछन्, तर धर्मी मानिसहरू अनन्त जीवनमा अर्थात् जीवनको राज्यमा, परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। जीवनका आशिष पाउन योग्य भएकाहरू भन्ने कुरा यहाँ हामीले थाहा पायौँ। त्यसकारण तब त्यो धनी मानिस नरकमा पुग्यो, किनभने त्यो श्रापित थियो। अचानक त्यसको चेत खुल्यो। अब त्यहाँ गएपछि नरकमा फालिएपछि त्यो मलमल एकदम महँगा वस्त्रहरू पहिर्ने, दिनहुँ मोज मस्तीमा रमाउने त्यो घमण्डी मानिसको त्यहाँ पुगेपछि चेत खुल्यो र त्यो बेला ओहो, मैले कति ठुलो भुल गरेछु, कति ठुलो पाप गरेछु, जसको कारणले आज यहाँ आएर म फालिनु परेको छ, यहाँ आएर म तडपिनु परेको छ भनेर त्यसले चाहिँ छटपटिया छ। त्यसकारण परमेश्वरको लागि होइन, तर आफ्नो धनको लागि, आफ्नो घमण्डको लागि आफ्नै मात्र त्यसले जीवन बिताएको थियो। त्यसको भुल यही नै थियो। त्यस धनीले संसारमा बाँचुन्जेल कसैलाई पुछेन, आफूभन्दा गरिब गुरुवाहरूको वास्तै गरेन, घर अगाडि आएका मगन्तेहरू भिखारीहरूलाई चाहिँ कहिल्यै अलिअलि केही दिन पनि दिएन, दान पुण्य गर्दै गरेन, कसैलाई सहायता पनि गरेन। अनि त्यसले त्यस्ता दीन दुखी गरिब निमुखाहरूप्रति कठोर व्यवहार गरेको हुनाले त्यसको न्याय पनि कठोरसित भयो। हालेलुया। किनभने त्यसले कसैलाई दया देखाएन। त्यसकारण त्यस धनी मानिसले अब्राहमसित दयाको भिख माग्यो। अब्राहमसित दयाको भिख माग्यो। संसारमा त्यसले अरूलाई केही दया देखाएन। अब नरकमा त्यसले दया माग्न थाल्यो र भन्छ, त्यसले अब्राहमलाई भन्छ, हे पिता भनेर अब्राहमलाई सम्बोधन गर्छ। जब त्यहाँबाट यसो हेऱ्यो, त्यो अब्राहमलाई त्यहाँ देख्यो, अब्राहमको काखमा त्यसले हेला गरेको मान्छे, वास्तै नगरेको मान्छे, त्यो भिखमङ्गा जसको घाउहरू कुकुरले चाट्थ्यो त्यो मान्छे। अनि त्यहाँ अत्यन्त पीडाको अनुभव त्यसले गर्यो र त्यसले अब्राहमलाई पिता भन्यो, किनभने अब्राहम सबै यहुदीहरूका पिता हुन्। त्यसले आफ्नो जिब्रो एक थोपा पानीले अति शीतल पारियोस् भनी बिन्ती गर्यो। र एक थोपा पानीको निम्ति त्यो तडपियो। त्यसलाई असह्य त्यो अग्निकुण्डमा उखुम भयो, गर्मी भयो र छटपटार भयो त्यसलाई, किनभने नरकमा कठोर कष्ट भइरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। हो हालेलुया। जब त्यसले कष्ट सहँदा सहँदा यसो नजर माथितिर उठाएर हेऱ्यो, त्यहाँ चाहिँ यहुदीहरूका पिता भनेर चिनिने अब्राहम, आशिषित व्यक्तित्व, र त्यस्तै आशिषित व्यक्तित्व रहेछ त्यही धनी मानिसको घर अगाडि, महल अगाडि साइडमा रहने मगन्ता भिखारी, त्यो पनि त्यहीँ छ अब्राहमको काखमा। अब्राहमको काख भनेको त शान्तिको स्थान हो, आशिषको स्थान हो। हालेलुया। यस्तालाई रोकेर यहाँ बडो चाहिँ झ्याउ भयो क्या, बरु अहिले जानुहुन्थ्यो नि लिन। यस्तो शैतानले। अनि उसले भन्छ, कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोबेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। त्यो अग्निकुण्डमा रहेको आगोको लप्कोमा परेर म त साह्रै पीडामा छु। हे अब्राहम, हे पिता अब्राहम, तपाईँले त्यो लाजरसलाई पठाइदिनुहोस् भन्छ। त अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र त चाहिँ कष्टमा छस्। तैँले जति दुःख भोग्ने, तैँले जति दुःख भोग्ने, त्यसलाई लखेट्नु पर्ने भयो। यस्तो डिस्टर्ब भयो। तैँले असल असल थोकहरू कुरा भोग गरी संसारमा, त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो संसारमा, त्यो अब यहाँ छ र त चाहिँ कष्टमा छस्। लाजरसले शरीरभरि घाउ थियो, तैँले त्यसको वास्ता पनि गरिनस्, त्यसको दबाई पनि गरिनस्, उल्टै कुकुरहरू गएर त्यसको घाउ चाट्थे। तर चाहिँ तँ अयासी जीवन बिताइस्, तैँले धेरै सुख सगेल भोगिस् पृथ्वीमा, त्यसमा तँ अब त्यहाँ छस् भने लाजरसले साह्रै कष्ट भोग्यो, दुःख भोग्यो, पीडा भोग्यो, त्यसकारण लाजरस यहाँ छ। भनेर चाहिँ त्यहाँ अब्राहमले त्यसलाई भन्छन्। तर त्यस धनीलाई कुनै सान्त्वना अथवा सहायता मिल्न सकेन। स्वर्ग र नरकको बीचमा एउटा अति गहिरो धाँधो रहेको छ, खाई, दरारले छुट्याएको छ। यी दुई ठाउँका बीचमा कोही पनि मानिस आउने जाने गर्न सक्दैन, न माथिको तल आउन सक्छ, न तलको माथि जान सक्छ। परमेश्वरको इन्साफ सधैँको लागि निदो भएको छ। यदि यसै जीवनमा मानिसले परमेश्वर अथवा आफ्नो छिमेकीको वास्ता गर्दैन भने अर्को जीवनमा परमेश्वरले त्यसको वास्ता गर्नुहुने छैन। त्यो अनन्तसम्म रहनलाई नरकमा पठाइनेछ। परमेश्वरले इन्साफ गरिसक्नु भएपछि त्यो इन्साफ फेरि पल्टाउन सकिँदैन। एकपटक जो भयो भयो। त्यस धनीले संसारमै त्यसको सान्त्वना पाएको थियो, आशिष सबै पाएको थियो। अब त्यसको लागि कुनै सान्त्वना बाँकी थिएन। यसकारण प्रियहरू, हामी जो छौँ अझ समय बाँकी हुँदैमा मर्नुभन्दा पहिले नै हामीले परमेश्वरसित मेलमिलाप राख्नुपर्छ। आफ्ना पापका लागि हामी पश्चाताप गरौँ र हाम्रा प्रभु परमेश्वरतर्फ फर्कौँ, किनभने मरेपछि हाम्रो कुनै अर्को मौका छैन। मौका चुकेपछि सकियो। र आज नै पश्चाताप गरौँ, भोलिसम्म नपर्खौँ, किनभने भोलि ढिलो हुनसक्छ। हुनसक्छ यही राति नै हामी मर्न पनि सक्छौँ, केही ठेगान छैन कसैको। र पश्चाताप नगरिकन मानिस मर्यो भने, प्रभुलाई ग्रहण नगरिकन मानिस मर्यो भने त्यो अनन्तसम्म नरकमा फालिनेछ। अनन्तसम्म त्यो चाहिँ कति लामो समय भनी विचार गरौँ। मानिस कोही पनि 1 वर्ष, कोही 5 वर्ष, कोही 20 वर्षसम्म झ्यालखानमा बस्छन्, तर तिनीहरूले त्यो कति लामो समय हो भनी ठान्दछन्। तर नरकमा चाहिँ झ्यालखान जस्तो होइन, त्यहाँ रहने समयको अन्त कहिल्यै हुने छैन। यस दृष्टान्तको विषयमा हामीले एउटा अर्को कुरा पनि सम्झाउनुपर्छ कि कसैले पनि यसो नभनोस्, म धनी होइन, त्यसकारण मेरो लागि यस दृष्टान्तको केही मतलब छैन, किनभने यो दृष्टान्त त्यसैको लागि हो जसले आफ्नो लागि धन सम्पत्ति थुपार्छ, जसले आफ्नो छिमेकी वा गरिबलाई वास्ता गर्दैन, सहायता गर्दैन, जो परमेश्वरको दृष्टिमा धनी छैन। यसकारण मानिसले आफूसित सोधोस्, म के खोज्दैछु, म कुन किसिमको धन सम्पत्ति थुपार्दैछु, नाशवान कि अनाशवान? किनभने हामीले त अनाशवान अक्षय सम्पत्ति थुपार्नुपर्छ।
जसलाई आत्मिक सम्पत्ति पनि भनिन्छ। म परमेश्वरको सेवा गर्दैछु कि मेरो सम्पत्तिको सेवा गर्दैछु? हराएर जाने सम्पत्तिको। मेरो मालिक कुन चाहिँ हो, परमेश्वर कि धन? किनभने वचनले भन्छ तिमीहरूले एकैचोटि दुईटा मालिकको सेवा गर्न सक्दैनौ। तिमीहरूले कि त परमेश्वरको सेवा गर्नुपर्छ कि धनको सेवा गर्नु। तर धनको पनि र परमेश्वरको पनि सेवा गर्छु भनेर कसैले सक्दैन भनेर भनिएको छ। धनीहरूले मात्र होइन, गरिबहरूले पनि धन सम्पत्ति बेसरी खोज्छन्, चाहना गर्छन्। तिनीहरूले पनि धनलाई आफ्नो ईश्वरै तुल्य बनाउँछन्। साथीहरू, यही दृष्टान्त सबैजनाको निम्ति लेखिएको हो। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारिजान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट हामी कहाँ वारी आउन नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा अति ठुलो धाँधो छ, गहिरो खाडल छ, त्यहाँबाट कोही जान सक्दैन। नत्र त उछिट्टिएर चाहिँ कष्ट, नरकमा कष्ट भोग्दा मान्छे उफ्रेर स्वर्गतिर जान सक्थ्यो होला नि, त्यहाँ जान सक्दैन कोही पनि, गयो भने जानै सक्दैन, कल्पना नगरे हुन्छ। अनि उसले भन्यो, त्यो धनी मानिसले भन्यो, हे पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। त्यसलाई भनेको कसलाई? लाजरसलाई, जो अहिले अब्राहमको साथमा शान्तिको काखमा, शान्तिको साथमा छ, विश्राममा छ। जवाफमा अब्राहमले भन्छन्, जब त्यस धनी मानिसले आफ्नो कुनै आशा कुनै उपाय रहेनछ भनेर देख्यो, तब त्यसले बाँकी जिउँदा घरका परिवारहरूलाई, विशेष गरी त्यसका 5जना भाइहरूका विषयमा उसले विचार गर्यो। लाजरसलाई मेरा भाइहरूलाई चेतावनी दिन पठाउनुहोस् भनी त्यसले अब्राहमसँग बिन्ती गर्यो। त्यसले भन्यो, मेरो अवस्था कस्तो रहेछ भन्ने तिनीहरूले खबर पायो, तिनीहरूले खबर गरिदिनुहोस् तिनीहरूलाई, ताकि तिनीहरूलाई नरक कस्तो ठाउँ हो भनेर बुझाइदिनुहोस्, ताकि तिनीहरूले पश्चाताप गरून् र प्रभुलाई ग्रहण गरून्, सत्कर्म गरून्, नम्र र दीन बनुन्, सहयोगी बनुन्, अरूको सेवा गरून्, संसारमा म सेवा गर्न आएको धन थुपार्न होइन भन्ने बुझुन् र म जस्तो यो दुखित ठाउँमा नरकमा तिनीहरूलाई आउन नपरोस्, त्यसको लागि चेतावनी दिनको निम्ति हजुरले चाहिँ त्यो लाजरसलाई खबर दिएर पठाइदिनुहोस् भनेर त्यो धनी मानिसले अब्राहमलाई भन्छ। किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउनेछन्। किनभने तिनीहरू पनि दिनौँ मोज मजामा व्यस्त छन्, सम्पत्ति प्रशस्त छ, ऐसी गरेर हिँडेका छन्, खानपिनमा मस्त छन्, दिन दुखी गरिबको सेवा गरेका छैनन्। मैले जे जस्तो जीवन जिएँ त्यस्तै तिनीहरू पनि जीवन जिएका छन्। तिनीहरूको पनि भाग यही म जस्तै कष्टकर भाग हुनेछ। त्यसकारण हे पिता अब्राहम, त्यो लाजरसलाई त्यहाँ मेरो परिवारमा पठाइदिएर त्यसले गएर चेतावनी दियोस् भनेर उसले अब्राहमलाई भन्छ। त अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्। त्यसो भने धार्मिक पुस्तक त छ तिनीहरूको साथमा, धार्मिक पुस्तक पढुन्, सुनुन्, बुझुन्, मनन गरून् र त्यो पुस्तक अनुसार, वचन अनुसार तिनीहरूले जीवन जिउन्। त्यसो हो भने त्यति भए त भइहाल्यो। तिनीहरूलाई केही नयाँ चेतावनी आवश्यक छैन। तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले पुरानो करार पढुन् र त्यसको आज्ञा पालन गरून्। यदि तिनीहरूले पुरानो करारमा लेखिएका कुरा पत्याउँदैनन् भने तिनीहरूले लाजरसलाई पनि पत्याउने छैनन्। यो त मरेको मान्छे आयो, यो त भूत हो भनेर झन् त्यसैलाई लखेट्छन् तिनीहरू, त्यसका कुरा सुन्नेवाला छैनन्। होइन भने तिनीहरूले जीवन चाहन्छन् भने तिनीहरूको साथैमा घरैमा पोको पारेर राखेको चाहिँ मोशाको पुस्तक, पुरानो धर्म करार, पुरानो करारको चाहिँ सबै धर्मशास्त्रका पुस्तकहरू छन्। त्यहाँ रोलमा त्यसै लपेटिएर राखिएको छ, माकुराले जाल लगाएर राखेको होला। त्यही पुस्तकहरूलाई खोजी खोजी पढुन् र धर्मशास्त्रले बताए अनुसारको जीवन जिउन्, तिनीहरू पनि आशिषित हुनेछन्। होइन भने यहाँबाट कोही मरेर गएको मान्छे फेरि फर्केर त्यहाँ गएर भने पनि तिनले विश्वास गर्दैनन् भनेर अब्राहमले भन्छन्। त्यसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उसले भन्छ, अब लाजरसलाई त त्यहाँ देखिएको थियो तिनीहरूले, त्यो गएपछि त भन्ला मेरो अवस्था यहाँ यस्तो छ, यस्तो कठोर स्थितिमा म जिएको छु भनेर भन्ला। त्यति भन्यो भने त तिनीहरूले सुन्लान् त्यसो कुरा भनेर फेरि बिन्ती गर्छ। अनि फेरि उनले भन्छन्, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। कोही मृतकबाट जीवित भएरै गए पनि तिनीहरूले विश्वास गर्दैनन्, उल्टै शङ्का गर्छन् त्यसमाथि भन्ने कुरा आयो।
त अब्राहमले जवाब दिए, तिनीहरूले अहिलेसम्म विश्वास गरेका छैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन् र वास्तवमा त्यो सत्य पनि भयो। मृतकबाट ख्रीष्ट आफै जीवित हुनुभए तापनि यहुदीहरूमध्ये धेरैजसोले विश्वास गर्न मानेनन्। उहाँको पुनरुत्थानलाई उनीहरूले पत्याएनन् र तिनीहरूले येशूको लास चोरी भयो भनेर मात्र भने। यस दृष्टान्तले सिकाउँदैन कि सबै धनी मानिसहरू नरकमा र सबै गरिबहरू स्वर्गमा जानेछन्। कोही धनीहरू पनि स्वर्गमा पस्न पाउँछन् र धेरै गरिब पनि पस्न पाउँदैनन्। चाहे मानिस धनी होस् चाहे गरिब होस्, स्वर्गको ढोका को एउटै मात्र साँचो छ, अर्थात् त्यो हो विश्वासको साँचो। त्यस धनीले पश्चाताप गरेको र विश्वास गरेको भए, राखेको भए त्यसले लाजरसलाई दया देखाउने थियो। त्यसले आफ्नो धन सम्पत्ति त्यसका छिमेकीहरूलाई सहायता दिनको निम्ति प्रयोग गर्ने थियो अनि त्यो स्वर्गमा जाने थियो। त्यसरी नै भिख माग्ने लाजरस नरकमा जान सक्ने थियो यदि ऊ जीवित परमेश्वरसित रिसाएको भए अथवा तितो भएको भए अथवा विश्वास गर्न नमानेको भए ऊ स्वर्गमा पस्न पाउने थिएन। तर उसले त शरीरभरि घाउ हुँदा पनि, कुकुरले आएर घाउ चाट्दा पनि उसले आफ्नो परमेश्वरलाई भुलेन। एक मुठी सास छन्जेली उसले आफ्नो परमेश्वरलाई भुलेन र सधैँ परमेश्वरमै जिउने प्रण गर्यो र अन्तिम सास पनि परमेश्वरकै नाममा फेर्यो। त्यसकारण त्यो कसको भयो? परमेश्वरको भयो। त्यसकारण धनी गरिब दुवैका लागि स्वर्गमा पुर्याउने बाटो एउटै मात्र छ। त्यो बाटो चाहिँ साँघुरो असजिलो बाटो हो र त्यो भेट्टाउने थोरै मात्रै हुन्छन्। जुन कुरा हामीले मत्तीको पुस्तक 7 अध्यायको 14 पद पढ्यो भने त्यहाँ देखिन्छ। त्यो बाटो चाहिँ पश्चातापको र ख्रीष्टमा विश्वासको बाटो हो। हालेलुया। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनीहरूले जीवन पाउनेछन्। त्यसकारण जसले जीवन छँदैमा प्रभुलाई ग्रहण पनि गरेन, सुनाएको सन्देशलाई पनि विश्वास गरेन, तिनीहरू जीवनको राज्यमा प्रवेश गर्न पाउने छैनन्। अब हेरिहालौँ मत्ती 7:14 हेरौँ, यहाँ यसरी लेखिएको छ। मत्ती 7:14। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै हुन्छन्। किनभने बाटो स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 14:6 प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन म हुँ। त्यसकारण मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। त्यसो हुनाले जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा व्यक्तिगत रूपमा मेरो प्रभु, मेरो परमेश्वर, मेरो उद्धारकर्ता परमेश्वर भनेर प्रेम गर्दछ, ग्रहण गर्दछ, उहाँको वचन पढ्दछ अनि अरूलाई पनि सुनाउँदछ, उहाँको आज्ञा पालन गरेर जिउँछ भने त्यसले अवश्य पनि स्वर्गमा इनाम पाएको हुन्छ। किनभने संसारमा आउने कोही पनि सधैँभरि रहँदैन। त्यसकारण यो उपदेशक 12:7 यस्तो लेखिएको छ, पुरानो करार 12:7 उपदेशकले त्यही भएर भनेका छन् है, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनु हुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। अर्थात् आफ्ना सृष्टिकर्ता परमेश्वरलाई सुखमा दुःखमा कहिल्यै पनि भुल्न हुँदैन, सधैँ याद गर्नुपर्छ। र आफूसँग भयो भने यो धनी मानिस जस्तै गरी अयासी जीवन जिउन खोज्ने, उहाँको नामै नलिने, आफ्नो कमाइबाट प्रभुको सेवा पनि नगर्ने, दिनदुखी गरिबको सेवा पनि नगर्ने, सुकर्म भनेपछि गर्दै नगर्ने, खालि दुष्कर्म गर्ने, यस्तो गऱ्यो भने त्यसको भाग चाहिँ त्यही अग्निकुण्ड नै हो। किनभने हिब्रू 9:27 प्रष्टसँग भनेको छ, हामी त्यो पनि हेर्नेछौँ नयाँ करारमा। यहाँ कोही पनि अजम्बरी छैन। हिब्रू 9:27, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। आमेन। मानिस भएर संसारमा जन्मिसकेपछि त्यसको चाहिँ मृत्यु अवश्यम्भावी छ, त्यो निश्चित रूपमा त्यो मर्दछ र मरिसकेपछि अनि उसको अन्तिम परिणति हो उसको आत्माको न्याय हुनु। त्यो न्याय हुँदाखेरि सत्कर्म गर्ने गरेको छ भने लाजरस जस्तै त्यो बाँच्छ।
संसारको दृष्टिमा लाजरस गरिब थियो, संसारको दृष्टिमा लाजरस भिखमङ्गा थियो, रोगी थियो, घावै घाउले भरिएको थियो, दुर्गन्धित थियो, त्यसको नजिक कोही मान्छे जाँदैन थियो। तर उसले त्यही धनी मानिसको गेटबाट बाहिर फालिएका रोटीका टुक्रा, फलफुलका टुक्रा खाएर बाँच्दथ्यो। कुकुरहरू उसका साथी थिए, कुकुरहरूले बरु आएर उसलाई चाट्थे, माया गर्थे। त संसारको निम्ति ऊ घृणित थियो, तर परमेश्वरको निम्ति यो प्रिय पुत्र भयो। आमेन। हो, त्यसकारण सुखमा दुःखमा जस्तोसुकै अवस्था परिस्थिति परे पनि हामी स्वर्गको राज्यमा उठाइन सक्ने किसिमको विश्वास लिएर पृथ्वीमा जिउनुपर्छ र त्यही विश्वासले हामीलाई के गराउँछ त? स्वतन्त्र गराउँछ, अर्थात् हामीलाई विजयी तुल्याउँछ। किनभने पुत्रले स्वतन्त्र तुल्यायो भने तिमीहरू स्वतन्त्र हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अरू कुनै विधिबाट हामी स्वतन्त्र हुन सक्दैनौँ। जब स्वतन्त्र हुन सक्दैनौँ भने हामी स्वर्ग राज्य प्राप्त गर्न पनि सक्दैनौँ। स्वर्ग राज्य प्राप्त गर्न सक्दैनौँ भने हाम्रो भाग के हुनेछ त? यही धनी मानिसको जस्तो, जहाँ कहिल्यै किरा मर्दैनन्, जहाँ कहिल्यै आगो निभ्दैन, त्यही अत्यन्तै गर्मी, अत्यन्तै कष्टकर पीडाको स्थान त्यो नरक अग्निकुण्ड हुनेछ, जसलाई लेक अफ फायर पनि भनिएको छ। त्यसकारण यी सबै कुराहरूबाट हामी के हुनुपर्छ? सुरक्षित हुनुपर्दछ। त्यसकारण आजको यो वचनले हामीले के सिकायो भने धनीभन्दा त्यो कङ्गाल भएर पनि त्यो मान्छे स्वर्ग जाने पनि होइन, गरिबभन्दा गरिब कङ्गाल भएर पनि त्यो मान्छे स्वर्ग जान सक्दैन, धनीभन्दा बेसरी धनी मान्छे पनि स्वर्ग जान सक्दैन।
Here are some results from the web.
धनी भएर पनि आफूमा परमेश्वरले दिनुभएको धन सम्पत्तिबाट आफ्नो परिवारको भरण पोषण पनि गर्यो, आफ्नो सृष्टिकर्तालाई पनि सम्झ्यो र उहाँको डर र भयमा रह्यो र उहाँलाई मनपर्ने काम गरेर जियो भने धनी मान्छे पनि स्वर्गमा जान्छ। गरिब भएर पनि धन सम्पत्ति सञ्चय गर्नपट्टि उसले ध्यान लगायो, खालि संसारको चिज जोडदाम गर्नपट्टि ध्यान लगायो भने उसले जोड्दा जोड्दै जोड्दा जोड्दै उसको प्राण जान्छ अनि त्यो संसारिक धनले मान्छेको जीवन सम्भव छैन। त त्यस्ता भिखमङ्गा गरिबले पनि यदि भित्री मनबाट आफ्ना सृष्टिकर्ता परमेश्वरलाई महिमा दियो भने, उहाँलाई आदर मान सम्मान गर्नुभयो भने, धन्यवाद छ प्रभु, तपाईँले मलाई यो स्थानमा राख्नुभएको निम्ति पनि म तपाईँलाई धन्यवाद दिन्छु होइन भनेर प्रभुलाई धन्यवाद दियो। मसँग केही छैन प्रभु, यो शरीरमा पनि घावै घाउ छ प्रभु, फेरि पनि यो शरीरबाट प्रभु म तपाईँलाई महिमा दिएको छु परमेश्वर, सर्वोच्च पिता परमेश्वर तपाईँको महिमा भएको होस्, तपाईँ सधैँ सदा सर्वदा तपाईँको प्रचार भइरहेको होस्, संसारले तपाईँ महान परमेश्वरलाई चिनोस् भनेर उसले त्यसरी महिमा दियो भने, आफ्नो सृष्टिकर्तालाई भुलेन भने, त्यो प्रेमले जसरी प्रभुले के भन्नुभयो भने मैले तँलाई कहिल्यै नटुङ्गिने अनन्तको प्रेमले प्रेम गरेको छु भन्नुभयो। हामीले चिन्नुभन्दा अगाडि नै उहाँले हामीलाई चिन्नुभयो। त्यस्तै गरी हामीले पनि उहाँलाई त्यही किसिमले प्रेम दिएर उहाँको सेवा गऱ्यौँ भने, पवित्र आत्मा र सत्यतामा उहाँको हामीले सेवा गऱ्यौँ भने अवश्य पनि हामीलाई प्रभुले त्यो अग्निकुण्डमा जानबाट हामीलाई बचाउनु हुनेछ। त्यो उहाँको राज्यमा शान्ति र त्यो विश्रामको स्थानमा हामीलाई प्रवेश मिल्नेछ। यो वचन पढाइमा सुनाइमा परमेश्वरले सबैलाई आशिषित गरेका हुन्। आमेन। जय मसीह।